प्रेमप्रसाद आचार्यसँग तपाईँको बिहे भइसके पछाडि पछिल्लो उहाँको आत्मदाहसम्म आइपुग्दा त जुन अवस्था तपाईँहरूले काट्नुभयो, जे गर्नका लागि तपाईँहरू आँटेर गर्नुभएको थियो तर जे पुरा भएन त्यसले त न रातको निन्द्रा न दिनको भोकै भइसकेको थियो नि।
एकदम हजुर सर। तर पनि दुईजना सँगै हुँदाखेरि चाहिँ एउटा आँट भन्ने चाहिँ हुँदो रहेछ कि मायामा अथवा सम्बन्धमा विश्वास भन्ने हुँदो रहेछ, गर्न सकिन्छ। केही आफूसँग पैसै नहुँदा पनि अथवा कोही कसैले साथै नदिँदा पनि हामी छौँ, गर्न सक्छौँ भन्ने एउटा आँट हुँदो रहेछ। अहिले चाहिँ
तपाईँले अलिकति रोक्छु ल, त्यो श्रीमानलाई श्रीमतीको कति भर अथवा श्रीमतीलाई श्रीमानको कति भर भन्ने चिज चाहिँ मैले पछिल्लो पटक एउटा अन्तर्वार्ता गरेँ भीम लुइटेलसँग।
हजुर।
उहाँ स्याङ्जाको किसान हो, उहाँ बङ्गुर पाल्नुहुन्छ। उहाँको एकैचोटि 1400 बङ्गुर मरे र उहाँको धेरै सपना त्यति बेला मर्यो। विद्या चपागाईले हेर्ने कथामा उहाँसँग गरेको अन्तर्वार्तामा उहाँको श्रीमान र श्रीमतीले एकले अर्कालाई भनेको विषय चाहिँ म एकदम धेरै सम्झिन्छु क्या।
हजुर।
होइन, श्रीमतीले चाहिँ श्रीमानप्रति कति धेरै विश्वास गरेको हुन्छ, कति धेरै साथ दिएको हुन्छ। साँच्चै भन्यो भने समाउने बलो या आडेस लाग्ने भित्तो चाहिँ यो श्रीमान श्रीमती कति रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई अहिले पनि कति सम्झना आउँछ होला नि?
धेरै धेरै सम्झना आउँछ। कति कुरामा त म आफै दोषी हो कि भन्ने जस्तो, मैले त्यो अवस्थामा त म झन् ट्रमामै पुगिसकेको थिएँ, बा मैले साथ नदिएर हो कि भन्ने जस्तो फिल पनि भएको थियो क्या मलाई। मैले आफूले आफूलाई दोष पनि दिएँ, तर त्यो होइन, मैले अन्तिम समयसम्म साथ चाहिँ दिएकै हो। तर अब केले साथ दिएन अब त्यति बेला हामीलाई।